हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 12 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 24 तारिक आज विजया एकादशी व्रत, फाल्गुन कृष्ण एकादशी तिथि, नेपाल सम्बत 1145 सिल्लागा एकादशी, पूर्वाषाढा नक्षत्र, बालव कर्ण, सिद्धि योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। अहिले हामी पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जस्तो सामान्य चिना भन्ने हुन्छ। यो सामान्य चिना हो भने अर्को हुन्छ यसको ठिक डबल, अथवा हामीले सामान्यतया हिजो आजसम्म घरमा राख्ने चिना यही चिना हो, सामान्य चिना। योभन्दा ठिक डबल हुन्छ विशेष चिना भन्ने हुन्छ, त्यो लामो हुन्छ। त्यो तपाईँले घरैमा बसेर पनि कुन समयमा कुन दशा चल्दैछ भनेर हेर्न सक्नुहुन्छ है विशेष चिनामा। त्यसमा चाहिँ विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि ए यो समयमा मेरो यस्तो यस्तो दशा चल्दै रहेछ भनेर थाहा पाउन सक्नुहुनेछ। र सँगसँगै त्यो विशेष चिनाभन्दा अझ त्यो समयमा कुन दशा चलेको छ, के हुन्छ र के गर्नुपर्छ भन्ने कुराको संस्कृतको श्लोक नेपालीमा अर्थ, प्रमाणसहित अर्थ हेर्नका लागि तपाईँले बृहत्तर चिना बनाउन सक्नुहुन्छ हामीसँगबाट। अहिले हामी पछिल्लो समयमा यो बृहत्तर चिनाका लागि 60-65 पेजमा पुगेका छौँ। हामी आगामी वर्ष 2082 साल लागेपछि यो पेजलाई बढाएर 108 पेज लामो बनाउन खोज्दैछौँ। तपाईँका सम्पूर्ण विवरणहरू, तपाईँका राजयोगहरू, दुष्योगहरू, त्यसका उपायहरू, उपचारहरू बताउँछौँ। जस्तो कि तद्दोष परिहारार्थम विष्णु सहस्रकम जपेत, त्यो दोष कटाउनका लागि तपाईँले त्यो बेलामा विष्णु सहस्रनाम जप गर्नु यसरी बताइएको हुन्छ। श्वेताम गाम महिषिम ददियात, सेतो गाईलाई र भैँसीलाई केही खानेकुरा खुवाउनु यसरी बताइएको हुन्छ बृहत्तर चिनामा। हामीसँगबाट बुझ्न सक्नुहुन्छ। वाट्सएप नम्बर 98 41 40 50 73, यो नम्बरमा कस्तो हुन्छ त्यो चिना बुझ्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्नबाधा उपस्थित हुन सक्छ। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि पनि हुन सक्ने सम्भावना रहेको दिन्छ। यो कुरा विचार गर्नुहोला। भौतिक साधनका पनि क्षति होला। अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि नयाँ काममा मन जानाले गरिरहेको काम ओजेलमा पर्ला। तपाईले अरुलाई गर्नुभएको बाचा पुरा हुने दिन रहेको छ। काम गर्नमा नै समय बिताए मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आयार्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै लाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्नेछ। दिन राम्रो किसिमको छ। लामो समयदेखि रोकिएका काम बन्नेछन्। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जानेछ। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन एकदम राम्रो छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। धनको लाभ हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि हात हतियारबाट जोगिनुपर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला, यो बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव पनि हुन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुने दिन छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारबाट टाढा बस्नुपर्ने, साथै साहित्यिक कार्यमा मन जानेछ। टाढाको यात्राबाट धनको लाभ पनि होला। वाहन, चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ।
धनु राशि,
धनुराशिका लागि स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस राख्नु राम्रो हुन्छ। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। सामान्य रुगाखोकीले पनि सताउला। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको लास हुने दिन्छ, विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको दिन रहेको छ। कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइने दिन्छ। पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यापार व्यवसायमा उन्नति हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धनलाभ हुने दिन्छ। आँटे गरेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक फाइदा भई मन हर्षित हुनेछ। आफूले सोचेभन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। मन लाएर काम गर्नुहोला, फाइदा हुने दिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग छ। घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहने दिन्छ। यात्रा पनि हुन सक्छ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ। आम्दानीको स्रोत समेत बढ्नेछ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 12 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिन्छौँ। हरेक राम्रो काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, ठुलो लगानी गर्नुपर्ने काममा अग्रसरता देखाउनु पर्ने, सफलता प्राप्त होस् भन्नका लागि तपाईँले अभिजित मुहुर्तमा प्रयोग गर्न सक्नुहुन्छ। बिहानको 11:54 देखि मध्याह्न 12:40 भित्रमा काम गर्न सक्नुहुन्छ। वा त्यो बेलामा कहाँ कता के हुन्छ, समय मिल्छ मिल्दैन, तपाईँले बिहान सबेरै ब्रह्म मुहुर्तमा उठेर कस्मिक एनर्जी प्राप्त गर्नका लागि, ब्रह्माण्डीय शक्ति प्राप्त गर्नका लागि ब्रह्म मुहुर्त रहन्छन् बिहानको 5:08 देखि 5:47 रहन्छन्। यो समयमा तपाईँले आफ्ना केही खातापाता छन्, केही प्रमाणपत्रहरू छन्, रुपियाँ पैसा छन् भने केही हातमा लिने, हे भगवान आज म यस्तो यस्तो काम गर्न खोज्दैछु, हे अल्लाह, हे येशू ख्रिस्ट, हे बुद्ध भगवान, के भन्नुहुन्छ? तपाईँले आफूले मानेको देवतालाई मान्नु, भन्नु, हे भगवान मेरो काम बनोस् भनेर सम्झनु, तपाईँको काम बन्नेछ, अवश्य बन्नेछ। ब्रह्म मुहुर्तको विशेष अवसरमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
तपाईँ नेपालको पूर्व भागमा हुनुहुन्छ केही समय जोड्नुपर्छ, पश्चिम भागमा हुनुहुन्छ केही समय ढिलो गर्नुपर्छ, अथवा यो दुईटा समयको देखिसम्मको बिचमा गर्नुभयो भने जोड्नु घटाउनु पनि पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको समय अन्तर गराउनुपर्छ अथवा ठुलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, जोखिम मोल्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। कहिले पनि पछुताउनु पर्दैन साइत हेरेर काम गर्नुभयो भने। र आजका लागि खराब समय राहुकाल चाहिँ बिहानको 8:58 देखि 9:26 रहन्छ र यमघण्टक काल खराब समय बिहानको 10:52 देखि 12:17 रहन्छन्। यसो भएका कारणले गर्दा आजको अभिजित मुहुर्त चाहिँ यमघण्टक कालले खप्टिएका रहेछन्। यसो हुँदाखेरि दिउँसोको 12:17 देखि 12:40 मात्रै अभिजित मुहुर्त बुझ्नुहोला। त्यसको बीचबाट काम गर्नुभयो भने नेपाल अधिराज्यभर जोड्नु घटाउनु पर्दैन। गुलिक काल खराब समय चाहिँ दिउँसोको 1:43 देखि बेलुका 5:09 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातको बार बेला रहन्छन्, हरेक दिनको शुभ साहित्यहरू रहन्छन्, होराहरू रहन्छन्। कुन समयमा के काम गर्ने, कुन प्रकृतिको तपाईँले काम गर्न खोज्दै हुनुहुन्छ, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। दिशाशूल रहन्छ, बारशूल रहन्छ, कुन दिशामा यात्रा गर्दा राम्रो हुँदैन, कुन दिशामा जाँदा राम्रो हुन्छ, यी सबै कुरा याद गरेर तपाईँ जानुभयो भने राम्रो हुन्छ। दोहद प्रयोग गरेर कहीँ काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। आजको सोमबारको दिनमा चन्द्रमा ग्रह विशेषबाट केही कुराकानी जोड्छौँ। चन्द्रमा ग्रह चाहिँ एक्लै भन्दा अरूसँग मिलेर फल दिन प्रयास गर्छन् अथवा बृहस्पतिसँग नजिक रहँदाखेरि गुरु चान्द्री योग भन्ने विशिष्ट योग बनाउँछन्। चन्द्रमा आफैमा मनको कारक ग्रह, मन एव मनुष्याणाम कारणम मन्दमक्षयो हो भन्ने भएका कारणले गर्दा चन्द्रमा साह्रै धेरै महत्त्व राख्दछन् कुण्डलीमा, अथवा धेरै महत्त्व राख्ने भएकै कारणले गर्दा हामी विचार गर्नुपर्छ अरूको पनि आफ्ना आफ्ना राशि छन्। सूर्यको आफ्नै राशि छ, मङ्गलको आफ्नै राशि छ, बुधको आफ्नै राशि हुन्छ जन्मकुण्डलीमा। तर तपाईँ हाम्रो राशि जुन भन्छौँ नि हामी, म मेष राशिको मान्छे, म वृष राशिको मान्छे भन्छौँ नि, चन्द्रमाको राशि हो तपाईँ हामीले राशि भन्ने भनेको। भनेपछि कति धेरै महत्त्व रहेछ त। अरू ग्रहको राशि हामी भन्दैनौँ, चन्द्रमाको राशिलाई नै हामी हाम्रो राशि भन्छौँ। मेरो राशि यो हो भन्छौँ नि, त्यो चाहिँ तपाईँ जन्मिएका बेलामा चन्द्रमाको राशि हो त्यो। त्यसो भएका कारणले गर्दा साह्रै धेरै ठुलो महत्त्व राख्दछ यो चन्द्रमाको राशिले, र तपाईँ हामी त्यही राशि भन्छौँ। आजको विशेष जानकारी।
सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले र यात्रामा निस्कने व्यक्तिहरूका लागि यात्रा सफल हुनेछ, दुर्घटनाको दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही बेर दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ। केही बेर दक्षिण दिशा जानु अनि त्यहाँ मन्दिर भए, मस्जिद भए, चैत्य, गुम्बा, चर्च, तपाईले पूजा गर्ने जे छ, आस्थाले सम्झने जे छ, त्यहाँ दाहिने परिक्रमा गर्नु अनि चराचुरुङ्गीहरू छन् भने त्यहाँ खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईको यात्रा बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो काम बनोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। सायद जुरेका राम्रा कामहरूमा आजका लागि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुर्छ। यी पनि काम हुन्। आगोले पनि काम गर्नुपर्छ, हतियारले पनि काम गर्नुपर्छ, तर नकाम नगरोस् भन्नका लागि साइत जुराएर हामीले काम गर्यौं भने यिनले दुष्प्रभाव गर्दैनन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं तपाईका हरेक समस्याका एउटै विशेष उपाय, महाउपाय हो व्रत साधना। यदि तपाईको स्वास्थ्य ठिक छ भने सही ढंगमा सही तरिकाले व्रत बस्नुहोला। एक एक कुराका व्रत रहन्छन्। व्रत भन्नाले दिनभरि खानै हुँदैन, केही गर्नै हुँदैन, कहीँ जाँदै हुँदैन, यस्तो होइन खानै मात्रै कुरासँग व्रतसँग जोडिँदैन, व्रतको अर्थ हुन्छ नियम। यसका बारेमा हामीले हाम्रो युट्युब च्यानलमा विभिन्न समयमा बताएका छौँ, तपाईले हेर्न सक्नुहुन्छ र यही भिडियोको पनि लिङ्कमा डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने त्यहाँ लिङ्क हुन्छ, त्यहाँ गएर तपाईले अधिक भन्दा अधिक जानकारी लिन सक्नुहुन्छ। र सँगसँगै सानो सानो तरिकाले हे भगवान मेरो यो काम बनोस्, म यो व्रत बस्छु, खाना खाउन्जेली बोल्दिन, हैन, हुन्छ नि, सामान्य भन्दा सामान्य व्रत वा खाउन्जेली मोबाइल हेर्दिन, टोयलेट बसुन्जेली मोबाइल हेर्दिन, व्रतै हो, नियम हो। म त्यही एउटा मात्र कुराको चिन्तन गर्छु, जुन कुरा मलाई ठुलो समस्या छ त्यसका बारेमा मात्रै सोचिरहन्छु, विचार गरिरहन्छु। यो बेला म यो काम गर्दिनँ र म त्यसका बारेमा विचार गर्छु, मौन व्रत बस्छु। 1 घण्टा 2 घण्टा 3 घण्टा म बोल्दिनँ, म त्यही विशेष चिन्तनमा रहन्छु, व्रत बस्छु, अगाडि बढ्छु भनेर यसरी व्रत साधनाबाट तपाईँका ठुल्ठुला, अत्यन्त ठुल्ठुला कामहरू, बाधाहरू हटेर जान्छन्। हामीले यो कुराकानी जोड्यौं आजको विशेष कुराकानीमा।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथ आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, बेला बेलामा मन पराएर सेयर पनि गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।